बस कटैया झर्ने गर्ने।
हुन्छ।
कटैया।
ओहो।
यो गाडी मैले काठमाडौँबाट ल्याएको गाडी हो। यो कम्पनीमा यो गाडी चाहिँ नहुँदा मैले काठमाडौँबाट ल्याएको, त्यो कम्पनीमा मैले काम गरेको।
यो कालिका स्कुल।
मैले ल्याएको गाडी त्यत्तिकै त चलिरहेको छ। मैले ल्याउँदाखेरि त्यसको सिटमा कार्टुन थियो के, पुरा गाडी चाहिँ नबनाएर कार्टुन राख्ने एकछिन केटाहरूले, त्यहाँबाट कार्टुन थियो। त्यहाँबाट मैले सबै कार्टुन निकालेर फालिदिएँ, मलाई सिट त चाहिन्छ भनेर गएर सिट बनाउनु पठाएर मैनाबगर गएर 22,000 खर्च गरेको। सिट अनि अरू गाडी घान्द्राङ घुन्द्रुङ बनाउन थियो, सबै बनाएर छ्याक्क पारेर ल्याएको मैले गाडी।
कालिका नगर।
आइस। ए त्यही बुटवल त पश्चिम जाने बाटो छ नि।
फुलबारी घुम्न गयो भने हुन्थ्यो होइन र, गोडा एक घन्टा त्यतै घुमेर बस्थ्यो। हामीले यता आएर पनि सामान किन्नु गरी त्यतै घुम्थे। बरु त्यहाँ फुत्त गएर फुलबारी गएर च्याप्प फर्काएर तिनीहरूलाई हालेर आउनुहुन्थ्यो। त्यही भन्दिनँ, घाममा तिनीहरू कहाँ बस्ने अरे।
कति रुपियाँ छ टिकट कुन?
50 रुपियाँ हो क्या,
त्यो त
50 बढी भन्दा 60 छ।
तिम्रो फुलबारी घुमेर जाऊ, घुम्न जाऊ न त। फुलबारी घुम्न जाऊ कि हामी भर्खर हिँडेछौँ त, एक घन्टा लाग्छ हामीलाई।
हामीले फुलबारीमा लिन आउँछ फेरि।
ल फुलबारी घुम्न जाऊ, अहिले हामी त्यतै आउँछौँ तिमीलाई। ल ल ल ल
त्यो भनेपछि आनन्द, त्यो भनेपछि आनन्द हुन्छ के,
कुशल खेम हो नि।
अँ
ए
त्यो भनेपछि एकदम ठिक भयो कि। किनकि अब तिनीहरूलाई त यहाँ घाममा यो गर्मीमा कहाँ पुऱ्याउने।
पानी भरेको होइन, पानी भरेको ल्याउनु।
त्यहाँ बोतल
ठुलो बोतल भरेको। ए पानीको दुई कटैया र भने भनेको लागेर आउँछ रे। अब जहाँको फुलबारी र मैले त घुम्दिस् फुलबारी घुम्दिस् आएको कहाँ घन्टापछि उम्रिँदैछ ल।
त्यहाँ पुगेपछि त भैरवी पुगे पनि त हुँदो रहेछ नि।
त्यहाँ खुवाउनुको लागि भएछ
हजुर
त्यहाँ पुगेपछि त भैरवी पुगे पनि हुँदो रहेछ। उनीहरूलाई लिन जाने होइन र?
भैरवा कता हुनुहुन्छ, भैरवा हुनुहुन्छ कि सुनौली हुनुहुन्छ कि?
यो
भैरवी होला।
उहाँहरूलाई त उ गर्न परेन कि।
त्यो आँखा
भैरवा गयो भने फेरि आउँदाखेरि भन्सार चेक गर्छ कि, दिमाग खराब बनाउँछ।
पानीपुरी हो,
हस्पिटलमा होला नि त।
आहा हस्पिटलमा
पानीपुरी कहाँ खान्छ के?
चेक हुन्न त्यता त।
त हो के अरे, त्यहाँ भ्याएर सुनौली जाने भन्नुभएको थियो कि भ्याउनु भयो होला
अँ
सुनौली दिन जाने होइन।
है, केही सामानहरू किन्न होला।
ल ल
सुनौलीबाट मिल्ने भए त सुनौलीबाट मगाउने हो त हुन्थ्यो हेलमेट, मेसो पाउने हो भने।
के त्यही त।
मेसो नपाउने हो भने त हेलमेट सस्तो भेटाइदिन्छ।
यता कति भन्छ?
नर्मल हेलमेट हजुरको जस्तो नर्मल हेलमेटलाई यता गोडा 2-1 हजार त्यस्तै भन्छ कि, 2000 त्यस्तै भन्छ कि,
त्यो 2000 पनि किनेको नि बिर्मी।
2000 त्यस्तै भन्छ कि। उसमा के अरे मेरो हेलमेटलाई म किटसिट गर्दा गर्दा 2500 भनेको थिएँ, 2400मा ल्याएको इन्डियाबाट।
ए
मेरो हेभी छ नि त हेलमेट।
मेरो त 2000 किनेको त।
होइन दाइ, मेरो नाइट भिजन पुरै छ। राति यहाँ पनि हजुरको अब लाइटको फोकस हुन पऱ्यो, पुरै हेलमेट लगाएर मजाले हिँड्ने हुन्छ क्या राति यहाँ।
ए
उसको हेलमेट दामी छ।
भन्सारमा दिमाग खराब बनाउँछ र नत्र त त्यहाँ जानलाई, त्यहाँ पुगेर त्यहाँ जानलाई त केही हुन्थेन कि। दिमाग खराब बनाउँछ, गाडी लिएर गएपछि पुरै गाडी चेक गर्छ भनेर पारी त नलाने गाडी पारी चाहिँ राख्ने, आउँदाखेरि आर्मीले पुरै चेक गर्छ कि, दुई ठाउँ तिन ठाउँ चेक गर्छ। त्यो चेक यहाँ परेर दिमाग खराब बनाउन भन्दा त बरु किन्दाखेरि।
नत्र त चिनीहरू लिन त त्यहाँ सुनौलदेखि सस्तो पाइन्थ्यो त्यो।
पक्रिँदो रहेछ कि।
चिनी त चिनी मात्रै किन्दाखेरि हजुरको 70-72 रुपियाँ किलो पाइन्छ। 70 रुपियाँ किलो भनौँ न। हजुरले 10 किलो किन्ने भने पनि 70 दिन्छ। फेरि चिनी मात्रै अरू कुनै सामानहरू किन्नुभयो भने हजुरलाई अरू पनि अब साबुन हुन्छ नि एक दर्जन, त्यस्तै किन्ने हो भने 60मा दिन्छ फेरि।
ए।
यो बाटो हिँड्ने स्पिड खास 60 हो के अरे, 60ले मान्छ यो बाटो।
बाइकमा 120सम्म हिँडेकै यो बाटोमा।
मैले आरटिआरको 125 स्पिड बनाइदिएको छु कि त्यो बाइकमा मेरो स्पिड छ कि, स्पिड हेर्न मिल्छ त्यो बाइकमा, मेरै छ कि स्पिड। मैले हाम्रो त्यो अर्को केटालाई देखाएको, त्यसले पनि सिक्दा सिक्दै त्यो 102 हानिदिएको, जिस्काइदिएको, एउटा अगाडि लायो भैरव जाँदाखेरि ठुक्क त्यसलाई पनि उछिन्न नसक्ने भनेर बटारेर पठाएको।
ए।
अरूले त सिधा बटार्छ नि, उसले त यसरी बटार्ने पनि हात पङ्गे।
यो बाटो मैले 110 हानेछु यो एफजेड।
यहाँ मैले त्यो हर्नेट पत्ता हो नि त, हर्नेट मैले दाइलाई पछाडि रौडी बनाइदिएछु यो बाटो, हाम्रै आफ्नै दाइलाई घरको।
अँ। अँ।
100बाट मुनि स्पिडै छैन।
हो।
मैले हेलमेट लगाएको छु, भित्र चस्मा पनि लगाएको छु, उनलाई छैन चस्मा सस्मा केही पनि।
अँ। अँ, हन्ड्रेड।
महिना भर लिएर गएको, उहाँबाट 7 मिनट आउँ मणिग्राम सानीमाका घरै।
अँ, पक्का।
ए।
अँ।
म त सोखानी झर्छु भनेको त
हस्। अरू अरू
भाग्दाखेरि पुगेछु उहाँ अगाडि के भन्छ पत्थर डाँडा, यसो हेरेको त पत्थर डाँडा
बाइकमा त स्पिड हिँड्ने ठाउँ हेरेर भने त गइन्छ।
त्यही त, यसो हेरेको त पत्थर डाँडा थियो, फेरि फर्केँ।
ए गाडीहरूमा त राम्रोसँग हेरेर भने गइन्छ।
अस्ति नै कलम जाँदा हामी उहाँ बाँसघारी पुगेको।
यो मणिग्राम होइन,
मणिग्राम।
मणिग्राम चोक।
अस्ति नै हामी गएको यतैबाट होइन र?
यहाँबाट यतातिर।
होइन, उसलाई छोड्नु पर्ने, टोपेलाई छोड्नु।
कसलाई?